दर्शकबिन, धरान 13 अमर बस्तीको हालत गत शुक्रबार परेको बाढीले उठीबास लाउने स्थिति छ। यहाँको घरको जगसम्म भत्किसकेको अवस्थामा यहाँको स्थानीय राम लिम्बूको विशेष पहलमा नगरपालिका मेयर हर्क साम्पाङसँग निवेदन गरेर सर्दु खोलाबाट केही ढुङ्गो ल्याएर यस भत्किएको ठाउँलाई पुनर्निर्माण गर्ने निर्णयका साथ र अनुमति लिएर जाँदाखेरि त्यहाँको जनप्रतिनिधि लगायत त्यहाँको स्थानीयले रोकेर अब यहाँको जनतामाथि अन्याय गरेको कुरा गुनासो छ। दर्शकबिन हेर्नुहोस् त, यो एकदमै जीर्ण अवस्था छ। यो खोलाले अब फेरि एकचोटि पानी चाहिँ पर्यो भने यहाँको धेरै अधिकांश घरहरू चाहिँ भत्किएर यहाँको मान्छे मात्रै होइन, उठीबास मात्रै होइन, यहाँको चाहिँ धनजनको क्षति हुने खतरा छ। यो खतरालाई जनश्रमद्वारा श्रमबाट चाहिँ निर्माण गरिरहनु भएको छ र यहाँको विशेष गरी वडा अध्यक्ष नेत्र काफ्लेले यो कुरालाई व्यवस्था गरेको र उहाँले चाहिँ यो रोकथाम गर्नलाई को सट्टा उहाँले चाहिँ खोलाबाट ढुङ्गा उठाउन चाहिँ रोकथाम गरेको यो गुनासो भिडियो अन्तिम समय हेरेर सक्दो सेयर गर्नका लागि विशेष अनुरोध गर्न चाहन्छु, किनकि यहाँका सामान्य टोलका बासिन्दाहरूको न्यायको लागि पनि यो भिडियो तपाईँहरूलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि म विशेष अनुरोध गर्दछु। यो घर चाहिँ एकदमै जीर्ण छ, सबैभन्दा खतरा चाहिँ यो घर रहेछ, जोखिम रहेछ।
सर, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
तपाईँले भिडियो हेर्नुभयो है? यो चाहिँ धरानमा शुक्रबारको दिन 4-5 दिन अगाडि चाहिँ धरानमा जुन एउटा बाढी आएको थियो, बाढी आउँदाखेरि त्यहाँका केही घरहरू चाहिँ क्षति हुन पुगेको छ, त्यहाँ खोतालिएको छ र त्यो अवस्थामा त्यहाँका जुन 13का वडाध्यक्ष हुनुहुन्छ नेत्र काफ्ले र त्यहाँका जनप्रतिनिधिहरूले नेग्लिजेन्सी गरेको भनेर त्यहाँनिर भिडियो देख्नुभयो तपाईँले। त्यहाँ घर भत्किने अवस्थामा छ, त्यहाँनिर सर्दु खोलामा ढुङ्गा लिएर गएर त्यहाँ ग्याबिन लगाउनु पर्यो भन्दाखेरि उल्टै चाहिँ के भन्छ रोकथाम लगाएको छ, गाडीलाई चाहिँ त्यहाँनिर के भन्छ लाइनमा ट्र्याक्टरहरू राखिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब यो प्रकृतिको चरम तरिकाले दोहन गरेपछि प्रकृति रिसाउँछ, त्यही भएर धरानका आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले रुख रोपौँ, पर्यावरण रक्षा गरौँ, प्रकृतिलाई सम्मान गरौँ, मनुष्य जातिको रक्षा गरौँ, विकास गरौँ भन्ने एउटा संस्कृति प्रेमी प्रकृति प्रेमी अभियान सुरु गर्नुभएको छ। ब्याक टु नेचर भन्ने जिन्जा कोसोको मान्यतालाई उहाँले प्रकृतितिर फर्किने कुरामा जोड गर्नुभएको छ। तर केही मानिसहरू यस्ता छन् जो विकास र प्रकृति बिचको अन्योन्याश्रित सम्बन्धलाई अस्वीकार गर्छन् र खुद हर्क साम्पाङज्यूलाई फेल खुवाउँछु भनेर अगाडि आएका वडाध्यक्षहरूको हरकत पनि देखियो। सामान्य टोल आज खतरामा छ। बाढी पस्ने, बाढीले अतिक्रमण गर्ने, त्यो टोलै बस्ती नै बगाउने, घरहरूको जग भित्रभित्रै मकाउने अथवा जगभित्रै पानी पसेको अवस्थामा त्राइमाम हायतोबा भएर बस्तीका मान्छेहरू बाँचिरहेका छन्। योभन्दा विडम्बना केही पनि हुँदैन। त्यस्तो अवस्थामा हर्क साम्पाङज्यूले जुन पहल गर्नुभएको छ, सर्दु खोलाको ढुङ्गा ल्याउने, अब त्यहाँ प्राकृतिक संरक्षण गर्ने आदि इत्यादि, त्यसलाई इग्नोर गरेर, डिनाइ गरेर सुनियोजित रूपमा हर्क साम्पाङज्यूले जब नगरलाई बचाउन लाग्नु भएको छ भने त्यसलाई फेल खुवाउनको निम्ति जुन प्रयत्न भएको छ त्यसलाई म कठोर शब्दमा निन्दा भर्सना गर्दै, योभन्दा अगाडि पनि सर्दु खर्दु आदि इत्यादि खोलाबाट पानी ल्याएर जनतालाई खुवाउने, कोशीबाट पानी ल्याउने आदि इत्यादि उहाँको राम्रो पहल भएको थियो। त्यो पहलमा निकै ठुलो बाधा व्यवधान खडा गरियो। खबरदार भन्न चाहन्छु, हर्क साम्पाङज्यूको असल प्रयत्नलाई हामीले असल भन्न सक्नुपर्छ।
जस्तै अब त्यहाँनिर के भएको छ भने त्यहाँ खोलाबाट खोला चाहिँ आफ्नो एउटा बहाउमा बगिँदै गर्दाखेरि त्यहाँ भित्ताहरू खोतालिएको अवस्था छ। भित्ता खोतालिसकेपछि त्यहाँको वडाध्यक्ष नेत्र काफ्लेलाई र जनप्रतिनिधिहरूलाई चाहिँ त्यहाँनिर खबर गरिएको छ। खबर गर्दाखेरि ढुङ्गा चाहियो, ग्याबिन तारहरू चाहियो भन्दाखेरि उनीहरूले के गरे भने त्यहाँ व्यवस्था गरे, त्यहाँ हेर्नसम्म आएनन्, तर ढुङ्गा लिन गएको ट्र्याक्टरहरू पनि रोकिदिएको अवस्था छ। यहाँनिर हामीलाई कुनै पनि आएको छैन, नेत्र काफ्लेले चाहिँ केही पनि गरेको छैन र यहाँ चाहिँ तपाईँहरूले ढुङ्गा लिएर जान पाउँदैन भनेर रोकिदिएको छ। सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब नेत्र काफ्लेजी कति विवेकी वडाध्यक्ष हो, हुन त उहाँको विषयमा धेरै ठुलो राष्ट्रिय चर्चाको विषय पनि बनाउनु हुँदैन। उहाँ वडाध्यक्ष हो, योभन्दा अगाडि अर्का अलि जोकर टाइपका वडाध्यक्षको पनि चर्चा आइरहेको थियो। ब्याक टु ब्याक यसरी हर्क साम्पाङज्यूलाई फेल खुवाउँछौँ भनेर जो आइरहेका छन् उनीहरू अन्तत 10 बल्ड्याङ खाने निश्चित छ र ट्र्याक्टरहरू रोक्ने अथवा त्यो ढङ्गले हर्क साम्पाङज्यूले जुन प्राकृतिक संरक्षण गर्न खोज्नु भएको छ, बस्तीको जुन एक ढङ्गको विनाशलाई रोक्न खोज्नु भएको छ, त्यो अभियान विरुद्धै यिनीहरू अगाडि बढेको देख्दाखेरि मलाई त यिनीहरू कता कता विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्ता त छैनन् भन्ने शङ्का लागिरहेको छ। तपाईँलाई म भन्छु, लियो टोल्स्टोयले वार एन्ड पिसमा भन्नुभएको छ, दुनियाँ बदल्ने गफ दिन जति सजिलो छ आफूलाई बदल्न त्यत्तिकै गाह्रो छ। याद गर्नुहोला, मूर्ख मान्छेहरूले जहिले पनि अरूको रूपान्तरणको कुरा गरिरहेका हुन्छन्। आज धरानमा के अवस्था छ? धरानको जुन बाढी पहिरो विपत्तिको पछाडिको मेजर कारणहरू के हुन्? खोलाहरू किन दोहन भए? प्राकृतिक स्रोतमाथि किन अट्याक गरियो? यो केवल धरानको मात्रै समस्या होइन, देशभरि यस खालको समस्या देखिएको छ र यसको दिगो सल्युसनको लागि, सस्टेनेबल डेभलपमेन्टको लागि केन्द्रदेखि प्रदेश, प्रदेशदेखि नगरसम्मको पहल हुनुपर्छ। अब नगर प्रमुख, नगरपिता एक्लैको प्रयत्नले पनि नहुँदो रहेछ, किनभने उहाँले त एकदमै सारा तागत खनाएर धरानलाई कसरी हराभरा पार्ने, कसरी रुख रोप्ने, कसरी धरानलाई उन्नत बनाउने यो कुरा सोचिरहनु भएको छ। र हाम्रो शास्त्रमा पनि रुख रोप्नु भनेको एकदमै राम्रो धर्म भनेर, पुण्य भनेर व्याख्या गरिएको छ। यस्तो राम्रो काम उहाँले गर्नुभएको छ, त्यसकारण उहाँलाई हामी बधाई दिन्छौँ, शुभकामना दिन्छौँ। र हर्क साम्पाङज्यूलाई म भन्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्, का कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, तपाईँ अगाडि बढ्नुपर्छ, काम गर्दै जानु।
जस्तै त्यहाँनिर त अघि तपाईँले भन्नुभयो प्रदेशको बजेट जान्छ, प्रदेशको बजेट गएर त्यहाँ व्यक्तिगत जाली पनि योभन्दा अगाडि पनि उहाँले व्यक्तिगत जग्गालाई घेराउ गरिएको अवस्था छ। बस्तीमा चाहिँ यो पहिल्यै भनेको थियो, बस्तीमा चाहिँ यदि व्यक्तिगत जग्गा घेर्यो भने बस्तीमा खोला छिर्छ भनेर पहिल्यै भनेको थियो होइन। तर पनि अलिक नेग्लिजेन्सी गरेर अहिले खोला छिरिसक्यो। खोला छिरेर त्यहाँनिर के विवेक परियारको घर चाहिँ तपाईँको पुरै अहिले के भन्छ नि भाँसिने अवस्थामा छ। त्यहाँनिर चाहिँ अब हर्क साम्पाङलाई त्यहाँको के एकजना व्यक्तिले चाहिँ हर्क साम्पाङबाट मेयर साहबबाट गएपछि सिधै उहाँले के गर्नुभयो भने त्यहाँको वडाध्यक्ष जनप्रतिनिधिहरूले चाहिँ ढुङ्गा पनि ल्याउन दिएनन्, त्यहाँ काम पनि गर्न दिएनन्। अब चाहिँ के गर्ने भन्दा चाहिँ टुको टु इन्जिनियरलाई चाहिँ मेयर साम्पाङले चाहिँ कल गरेर चाहिँ 30वटा ग्याबिनहरू चाहिँ त्यहाँनिर पठाइदिनु भएको छ, तर त्यहाँ जनप्रतिनिधिहरू ढुङ्गा ल्याउन दिइरहेका छैनन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, नदीको बहाव आफ्नै किसिमको हुन्छ, स्वतन्त्र किसिमको हुन्छ। नदीलाई जब तपाईँले, खोलालाई जब तपाईँ छेक्नुहुन्छ, त्यसको बहाव चेन्ज गर्न खोज्नुहुन्छ, त्यसको धार परिवर्तन गर्न खोज्नुहुन्छ भने जरुर तपाईँलाई प्राकृतिक दण्ड हुन्छ। प्रकृतिमाथिको यसै त उत्पात दोहन छ, प्रकृति रिसाएको छ। भूकम्प, बाढी पहिरो, भूक्षय आदि इत्यादिको मुख्य कारण भनेको प्रकृतिमाथि मान्छेको अतिशय दोहन पनि हो। यो कुरालाई ध्यानमा दिएर हर्क साम्पाङज्यूले जसरी हुन्छ नेचर कन्जर्भेसन गर्नुपर्छ, प्रकृति बचाउनुपर्छ, मनुष्य जातिलाई रक्षा गर्नुपर्छ भनेर एकातिर रुख रोप्नु भएको छ। तपाईँलाई थाहा छ अहिले ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको कारण संसारभरि अतिवृष्टि, अल्पवृष्टि अथवा अत्यन्तै बाढी पहिरो आउने, कहिले खडेरी लाग्ने, सुक्खा लाग्ने यस्तो भइरहेको छ। र अब सुक्खा पहिरो पनि गएको छ, किनभने तपाईँलाई थाहा छ 2072 को भूकम्पपछि नेपालमा एउटा यस्तो स्थिति आयो कि त्यो पहाडको चट्टानी ढुङ्गा भएको ठाउँमा बरु त्यति धेरै समस्या छैन, जस्तो केही पहाडी जिल्लाहरूमा माटो अति खुकुलो भयो र त्यहाँ सुक्खा पहिरो पनि जान्छ। अब बर्खायाममा ठुल्ठुलो पहिरो गएको हामीले देखिरहेका छौँ। अर्को यो स्क्याभेटर डोजरहरूले जथाभावी बाटो खन्ने अनि ब्लास्ट गर्ने, त्यो हुँदा पनि माटोको सतह एकदम खुकुलिएको छ र हाम्रो प्राकृतिक विनाशको एउटा कथा रचिएको छ। र अहिले तपाईँले भन्नुभयो एकजना मित्र जो हुनुहुन्छ परियारजी, उहाँको घरलाई बगायो, त्यसको कारण के हो भन्ने कुरोको गुह्य कुरो, त्यसको हिडन रहस्यमा, हिडन फ्याक्टमा तपाईँ जानुपर्ने हुन्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। हर्क साम्पाङज्यूले गरेको उचित सल्लाहलाई, दिएको उचित सल्लाह, उहाँले गर्न खोजेको कामलाई हर्डल गर्नाले, बाधा व्यवधान गर्नाले प्रकृति रिसायो। नदीको बहावलाई तपाईँ छेक्न सक्नुहुन्छ?
तर त्यहाँनिर के गरेको छ भने सर, पहिला प्रदेशबाट बजेट गएको, प्रदेशबाट बजेट गएको चाहिँ एउटा के प्रहरीको जग्गालाई चाहिँ घेराउ गरेर बस्तीतिर खोला लगाइदियो हो नि त त्यहाँनिर पहिला पनि। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब यस्तो बस्तीलाई नै चुना बगर बनाइदिने, खेतीयोग्य जमिनमाथि नै बाढी पहिरो उर्लेर आउने अवस्थाले के हुन्छ, अन्ततगत कहाँ विनाश हुन्छ भन्ने कुरो त सबैलाई थाहा छ। त्यसकारण यस्ता अननेसेसरी कुराहरूबाट हाम्रो गाउँ बस्ती जोगाउनु पर्छ।
तर यहाँ त व्यक्तिगत जग्गा जोगाइरहेको सर, गाउँ लगिरहेको छ, प्रदेशको बजेट लगेर सर यस्तो गरिएको छ।
भोक्ष होइन, सङ्घ यस्तो सुन्नु, सङ्घबाट जाने, प्रदेशबाट जाने, नगरबाट जाने बजेट सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। नगरको बजेट सदुपयोग भएको देखिन्छ, तर प्रदेशको बजेटको सवालमा पनि राम्रो होस् हाम्रो चाहना हो। सङ्घबाट आउने बजेट पनि यथोचित ढङ्गले म्यानेज हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर यहाँनिर के छ भने बजेट एलोकेट भएर मात्रै हुँदैन, कतिपय ठाउँमा बजेट फ्रिज भइरहेछ, मेट्रोपोलिटन सिटीहरूकै अवस्था त्यो देखिएको छ। कतिपय ठाउँमा महालेखा परीक्षकको कार्यले ठुलो बेरुजु पनि देखाएको अवस्था छ। बेरुजु हुँदैमा वात्तै भ्रष्टाचार भइहाल्यो भन्ने होइन, बेरुजु फर्सेट भयो कि भएन भन्ने कुरो प्रमुख हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ धरानको अहिलेको यथार्थ चित्र परिवेश के हो भने काम गर्न चाहने देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूलाई टाङ अडाइएको छ, हलो अड्काएर गोरु पड्काउने कुचेष्टा भएको छ। खबरदार, यसबाट सबै बच्नुपर्छ।
जस्तो अघि तपाईँले भन्नुभयो हर्क साम्पाङले एउटा प्लटिङहरू जग्गाहरू रोकिदिनु भएको छ, डाँडामा जुन ढुङ्गाहरू खानेहरू ब्लास्ट गर्ने थियो, ब्लास्टहरू जस्तै अब जेसिबीहरू चल्ने थियो त्यो बन्द गरिदिनु भयो, खोलाको ढुङ्गाहरू बालुवाहरू झिक्नलाई बन्द गरिदिनु भयो र त्यही कुराको रिसिबीको कारणले गर्दा, इगोको कारणले गर्दाखेरि धरानतिरका जुन नेत्र काफ्लेले चाहिँ के गर्नुभएको छ भने त्यहाँनिरको बस्तीको व्यक्तिहरूलाई जुन त्यो पीडितहरू छ, पीडितलाई त उल्टै त त्यो बेलामा त सघाउनु पर्ने अवस्था हो, त्यो बेला त ज्यान धनहरू दिएर अब के गरेर हुन्छ त्यहाँ गर्नुपर्ने अवस्थामा उल्टै त्यहाँनिर के चाहिँ रोक लगाइएको छ नि सर, यो के कारणले यस्तो रोक लगाइएको?
नेपालको जल जङ्गल जडीबुटी प्राकृतिक सम्पदा हाम्रो पितामाता सरह हुन्, त्यसको संरक्षण गर्न सक्नुपर्छ। खबरदार, त्यसको अतिशय दोहनले प्राकृतिक विपत्ति नेचुरल डिजास्टर निम्तिन्छ र त्यसको परिणाम बहुत भयावह हुन्छ। प्रकृतिमाथिको अतिशय दोहनको कारण आज संसारभरि, यहाँ मात्रै होइन संसारभरि जैविक पर्यावरण खलबलिएको छ र हामीले यति साह्रो दुःख पाएका छौँ। तपाईँलाई एउटा कुरो भन्छु, स्क्याभेटर डोजर चलाउने अनि ढुङ्गाहरूलाई क्रसर मार्फत उनीहरूले टुक्रा टुक्रा बनाउने अथवा ढुङ्गाहरू खोलाका ढुङ्गाहरू जम्मै झिक्ने, अनि नदीको बहाव त चेन्ज हुन्छ अनि खोला भाँसिँदै जान्छ अनि बस्तीमा सिधै बाढी पस्छ, भूक्षय हुन्छ, प्रलय हुन्छ।
हजुर हजुर
यही भएर नेपालको ढुङ्गा रोडा गिटी बालुवा लगेर भारतका सहरहरू निर्माण गर्ने, हामीलाई कौडीको दाममा त्यो चिजहरू उता बेचेर पैसा आउँछ भन्ने खोस्रो आश्वासन दिने गुन्डाहरू, डनहरू, माओवादी, आवारा लफङ्गाहरूको लागि दोहन गर्ने कमाई खाने भाँडो भएको छ त्यो ठाउँ। त्यसलाई रोक्नुपर्छ, प्राकृतिक स्रोतलाई संरक्षण गर्नुपर्छ। जब तपाईँले खोलाका बालुवाहरू वा ढुङ्गाहरू अनावश्यक रूपमा झिक्नुहुन्छ भने कङ्क्रिटको जङ्गल बनाउनको निम्ति भारतीय सहरहरू निर्माण गर्न उनीहरूले आफ्नो झिक्दैनन्, हाम्रो यहाँबाट चोरी चकारी गरेर अथवा विभिन्न वैध अवैध बाटोबाट क्रसरबाट ढुङ्गा गिटी लान्छन्। त्यही भएर राष्ट्रपति चोरी बचाउ अभियान पनि सुरु भएको थियो। अब त्यो के कसो छ त्यसको प्रगति विवरण अझै आउन बाँकी छ। खैर, म यो कुरा भन्न चाहन्छु कि हर्क साम्पाङज्यूले प्रकृति संरक्षणको लागि गरेको अभियान एकदम राम्रो छ। उहाँ घुस नखाने, इमान्दार, प्रकृति प्रेमी र यो देशलाई रूपान्तरण गर्नुपर्छ, गरिबहरूको आँसु पुस्नुपर्छ, उनीहरूलाई स्रोत साधन सम्पन्न बनाउनुपर्छ, प्रकृतिको अतिशय दोहन गर्नु हुँदैन, नेपाल राष्ट्र जोगाउनुपर्छ, नेपालको समृद्धि र विकास गर्नुपर्छ भन्ने पक्षमा दह्रो खरो रूपमा अगाडि बढिरहनु भएको छ। उहाँलाई शुभकामना छ।
सर, यो व्यक्तिगत रिसिबीको कारणले गर्दा एउटा जनसमुदायबाटै चुनिएर जनसमुदायबाटै एउटा होइन इलेक्सन भएर गएको, भोट दिएर गएको व्यक्तिले एउटा जुन पीडित अवस्थामा भएको व्यक्तिहरू छ उनीहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा व्यक्तिगत रिसिबीको कारणले गर्दाखेरि 84मा जाने के मुखले त्यो भोट माग्न जाने सर त्यहाँ?
अब कुन मुख लिएर जानुहुन्छ उहाँहरूको कुरा हो। अब जनताले प्रष्ट बुझिसकेका छन् को असल को गलत, कसले राम्रो काम गर्यो, कसले घुस खायो, कसले कमिसन खान नपाएर छटपटियो, कसले प्राकृतिक स्रोत र साधन लुट खसोट हुनबाट जोगायो भन्ने कुरो जनताले बुझेको हुनाले त्यसको हिसाब किताब अवश्य पनि जनताले पाई पाई ब्याजसहित असुल्ने गर्छन्। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
तर एउटा मानव जाति हुन्छ नि, अब मानव जातिमा एउटा मानवीयतापन पनि हुनुपर्ने हो नि त होइन। यस्तो अवस्थामा अब आफ्नो घर कतिले त आफ्नो कति देखेको छौँ नि सर होइन, भूकम्प जाँदा वडाध्यक्षले आफ्नो घरहरूमा लिएर राखेको होइन, आफ्नो घरहरूबाट केही खानेकुराहरू लगेर दिएको त्यस्तो हामीले सुनेका छौँ, हामीले समाचार पनि पढेका छौँ, भिडियोहरू पनि देखेका छौँ। तर यहाँनिर त के गर्यो भने उल्टै ढुङ्गा त्यहाँनिर के गर्नु पहल गर्नुपर्ने ठाउँमा ढुङ्गै रोकिदिएको छ। अहिले चाहिँ के गर्नु भने के अरे हर्क साम्पाङको पहलमा चाहिँ उहाँले 30वटा ग्याबिन पठाइदिनु भयो।
पठाइदिएपछि हर्क साम्पाङले इन्जिनियरलाई सिधै कल गरिसकेपछि त्यहाँनिर सामान दिनु पठाइएको छ। तर त्यहाँनिर पनि जनप्रतिनिधि त्यहाँका केही एकजना व्यक्ति हुनुहुन्छ लेडिज, उहाँले चाहिँ जनप्रतिनिधिले चाहिँ रोक लगाएको छ, मलाई कुनै पनि आएको छैन, म दिँदिनँ भनेर चाहिँ उहाँ चाहिँ के गर्नुभएको छ, लफडा गरिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब यस्तो छ, अब प्रशासन, ठेकेदार र पोलिटिसियन यो तीन तत्त्वको मिलेमत्तोमा नेपालमा ह्युज करप्सन भएको छ।
हजुर।
याद गर्नुहोला। म जुडिसियरीलाई न्यायको मन्दिर भन्छु, न्यायालयलाई, न्यायाधीशहरूलाई न्यायमूर्ति भन्छु, तर जुडिसियरीको बारेमा पनि शम्भु थापाजीले बहुत कटु टिप्पणी गर्नुभएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाजीले न्यायालयको छविमाथि नै धावा हुने गरी केही कुराहरू राख्नु भएको छ। त्यहाँ दुधले धोएका मान्छे छैनन् भन्नुभएको छ। खैर, हामी न्यायालयलाई सम्मान गर्छौँ। तपाईँलाई एउटा कुरो भन्छु, सबै प्रशासकहरू के हाम्रो एकजना पूर्वाधारको डिजी साहब हुनुहुन्छ मरठ्ठाजी, उहाँ जस्तै इमान्दार छन्? उहाँ जस्तै इमान्दार हुनु पर्यो। उहाँ 40 वर्षको उमेरमा डिजी हुनुहुन्छ, निकट भविष्यमा सचिव बन्दै हुनुहुन्छ। उहाँ जस्तो निट एन्ड क्लिन छविको कति डिजीहरू छन्। उहाँले राष्ट्रलाई योगदान दिन खोजिरहनु भएको छ। यङ स्कलरहरू आइरहेका छन्, एकदम क्षमता र प्रतिभाले भरपुर भएको मेरिट भएका व्यक्तिहरू पनि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि धरानको अहिलेको समुच्च चित्र हेर्दाखेरि मैले के देखेको छु भने धरान क्रमशः विकासको सिँढी उक्लिँदैछ। हर्क साम्पाङज्यूले होस्टेमा हैँसे गरिरहनु भएको छ, उहाँले भगीरथ मेहनत गर्नुभएको छ। उहाँको मेहनतले रङ ल्याओस्, उहाँ सफल हुनुहोस्, उहाँलाई हार्दिक बधाई, शुभकामना।
तर काम गर्ने व्यक्तिले चाहिँ अब कसैको निवेदन पर्खिरहनु पर्ने रहन्छ नि त सर। यहाँनिर त हर्क साम्पाङले कसैलाई सोध्नु भएन, किनभने पीडित भइरहेको व्यक्ति छ, जहाँ पीडितले दोहन भइरहेको छ त्यो ठाउँमा चाहिँ उहाँले इन्जिनियरलाई सिधै कल गरेर त्यो त्यहाँनिर ग्याबिन तार पठाइदिनुहोस्, किनभने त्यहाँनिर चाहिँ श्रमबाट चाहिँ त्यहाँनिर के छ ग्याबिन तार लाउने कार्यक्रम भइरहेका छन्।
पर्दैन।
तर त्यहाँका जनप्रतिनिधिहरू चाहिँ त्यसमा पनि द्वन्द्व गरिरहेका छन्। त्यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
श्रम र सिपको उच्चतम प्रयोग गरेर त्यसको म्याक्सिमम दोहन गरेर विकास गर्ने मोडालिटी बहुत राम्रो हो। त्यो मोडल भनेको जनश्रममा आधारित विकासको मोडल हो। माओ सेतुङले त्यसै गरी चीनको पुनर्निर्माण गर्नुभएको थियो। अहिले पनि DPRK Korea, Democratic People's Republic of कोरियामा विकासको त्यो मोडालिटी भव्य रूपमा फस्टाएको छ। कतिपयले त्यसलाई पुरातनपन्थी मध्ययुगीन मोडल पनि भन्छन्। अहिले आधुनिक टेक्नोलोजीमा आधारित विकास गर्नुपर्छ। कहाँ मान्छेले पसिना चुहाउने, अहिले सब कुरो ड्रोनबाट भइरहेको छ, अथवा अब अहिले त रोबोटको जमाना हो। अब मेसिनबाट काम हुन्छ भने मान्छेका हातमा ठेला उठाएर विभिन्न नाटक बवन्डर गरेर बेकारमा पसिना चुहाएर यो के गरेको, यो के तमासा गरेको भन्नेहरू पनि देखेँ। उनीहरूलाई म यति कुरो भन्न चाहन्छु कि राज्यको बजेट सुहा पारेर अनि 1000को कामलाई 10,000को देखाएर बिल भरपाई गरेर लुट्ने काम राम्रो कि जनश्रमदान परिचालन गरेर अब मान्छे ट्रेडमिलमा दौडिनु सट्टा त्यहाँ गएर यसो ढुङ्गा बोकौँ, रुख रोपौँ, कसरत गरौँ भन्ने पनि हुँदो हो नि त कतिलाई त। त्यसकारण फेरि त्यहाँ जो जानुभएको छ स्वयं सेवाको भावनाले जानुभएको छ, त्यहाँ कुनै पारिश्रमिक छैन, खाममा कुनै पैसा आउँदैन। त्यसकारण सलाम छ, नमन छ 21औँ शताब्दीको जनमेयर हर्क साम्पाङज्यू, तपाईँ जनश्रमदानमा आधारित विकास, प्राकृतिक संरक्षण र समाजवादको दिशामा अगाडि बढ्नुहोस्। जनताको आशीर्वाद छ तपाईँलाई।
सर हामी अन्तिम अन्तिममा छौँ। जसरी तेह्रमा त्यो जुन अहिले घटना भइरहेको छ, त्यहाँका क्षति पुगेका व्यक्तिहरू हुनुहुन्छ र त्यहाँका जनप्रतिनिधि र वडा अध्यक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, वडाध्यक्षज्यूले आफ्नो वडाध्यक्षको थान्कोमा बस्नु पर्यो।
हजुर हजुर,
उहाँ मेयर होइन, उहाँ सांसद होइन, उहाँ मन्त्री होइन, उहाँ भगवान होइन, उहाँ देवाधिदेव महादेव होइन कि उहाँले सर्वस्व निर्णय गर्नुहोस्। केही सीमाहरू छन्, केही लिमिटेसन छ र जनतारूपी भगवानलाई साक्षी राखेर मेयर साहबलाई प्रमुख कमान्डर मानेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले अराजकता मचाउने, आफ्नो मनोमानी गर्ने यो काम छोड्नुहोस्। Captain of the metropolitan city भनेको मेयर हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू मेयर साहबको नेतृत्वमा अगाडि बढ्नुहोस्, विकास गर्नुहोस्, निर्माण गर्नुहोस्। मेयर साहब सबैको साझा हो। यो पार्टी ऊ पार्टी फलाना तिलाना ढिस्काना भनेर रङ रोगन गर्ने, डेन्टिङ पेन्टिङ गर्ने, कित्ता काट गर्ने काम आजैदेखि छोड्नुहोस्। हातेमालो गर्नुहोस्, भव्य विकास र निर्माणको प्रतिफल धराने जनतालाई चखाउनुहोस्। त्यहाँ मात्रै होइन, देशव्यापी नै यस्तो होस् हामी कामना गर्छौँ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
Thank you.